आज हामी दोलखाको बैतेश्वर गाउँपालिका 6 मा रहेको बैतेश्वर महादेव मन्दिरमा जाँदैछौँ। यो मन्दिरमा जाँदै गर्दाखेरि हामी सँगसँगै तपाईहरुलाई पनि घुमाउनेछौँ। यहाँको वरिपरिको बस्ती अनि यहाँ रहेको विभिन्न भूभागहरू पनि तपाईहरुलाई देखाउनेछौँ। यहाँको भूगोल, यहाँको बाटो, यहाँको वस्तुस्थिति के कस्तो छ भन्ने बारेमा पनि हामी तपाईहरुलाई जानकारी दिनेछौँ। वरिपरिको मनोरम दृश्यले मलाई मात्रै होइन, तपाईहरुलाई पनि अवश्य पनि लोभ्याउने छ र तपाईहरु पनि बैतेश्वरको यो नाम्दु लगायतका आसपासमा आउनुहुनेछ र मनोरम दृश्यहरू चाहिँ अवलोकन गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। नाम्दु नजिकै रहेको नाम्दु बजारबाट हामी करिब करिब बैतीबेसीमा 10-15 मिनेटको पैदल यात्रा पछाडि हामी बैतीबेसी आइपुगेका छौँ। अब भने हामी मन्दिर नजिकै आइपुग्न लागेका छौँ। यहाँ धान एकदमै लहलह भएको छ। यहाँ वरिपरि देखिएको मनोरम दृश्यहरू बैतेश्वर गाउँपालिकाकै रहेको पनि म तपाईहरुलाई जानकारी गराउनेछु। र सँगै यहाँको वरिपरिको धानहरूले पनि जो चाहिँ बैतेश्वर गाउँपालिकामा रहेको बैतेश्वर महादेव मन्दिरमा जाँदै हुनुहुन्छ, यहाँको मनोरम दृश्यले लोभ्याउनेछ। बैतेश्वर महादेव मन्दिरमा हामी आइपुगिसकेका छौँ। यहाँ वरिपरि देखिएको यहाँको सबै भूभागहरू यस मन्दिरबाट देखिएका दृश्यहरू हुन्। यससँगै बैतेश्वर महादेव मन्दिर दोलखा बैतेश्वर गाउँपालिका वडा नम्बर 6 बैतीमा रहेको भगवान सदाशिवसँग समर्पित मन्दिर हो। मनोरम प्राकृतिक वातावरण र पालिकाको बीच भागमा रहेको यस मन्दिर दुई छलीयुक्त रहेको छ। मन्दिरको दक्षिणद्वारबाट निस्कँदा देखिने यस मन्दिरको चार धाराहरू र त्यस पर्खालमा अवस्थित शिव पञ्चायन मन्दिरको पश्चिमपट्टि अवस्थित धर्मशाला र वरिपरिको बैतीबेसी खेतका कारणले पनि यसलाई थप आकर्षण बनाउन मद्दत गर्दछ। यस मन्दिर दोलखा जिल्लामा रहेको एक मात्र प्राकृतिक ऐतिहासिक शिवलिङ्ग भएको मन्दिर मानिन्छ। यस शिवलिङ्गको कथा स्थानीय जनमानस र मन्दिरका पुजारीहरूको कथन अनुसार धेरै पहिला यस क्षेत्रमा मानव बसोबासको प्रारम्भकालबाट वा गोपालवंशी गाई पालकहरूको रहेको बुझ्न सकिन्छ। जिरी नगरपालिकाको पश्चिम सिमानामा रहेको स्थान गाई पालन गर्ने एउटा ग्वाला जसको एउटा बैती नामको गाई थियो रे र त्यस ग्वालाको एउटा गाईले मालिकलाई दुध नदिने गर्दथ्यो रे। धेरै दिन गाईले गोठमा दुध नदिने कारणले खोजी गर्दा मालिक ग्वालाले गाईलाई पछ्याउँदै जाँदाखेरि गाई हराएको पत्ता लागेको कुरा पनि भेट्न सकिन्छ। यो गाई मध्याह्नमा कता जान्छ भनी धेरै दिन गाईको पछि लाग्दा एक दिन उक्त ग्वालाको गाई पश्चिम दिशातिर तेज गतिमा लाग्ने गरेको कुरा पत्ता लाग्यो। गाईको पछि लाग्दै जाँदाखेरि अहिले मन्दिर भएको ठाउँमा अडिएर घारीपछि दुध चुसाउँदै गरेको देखिएको र उनै ग्वालाले त्यस ठाउँमा शिवलिङ्ग पत्ता लगाए। आफ्नो बैती नामको गाईले दुध चढाएकाले बैतेश्वर महादेवको नाम बैतेश्वर भनी नाम राखेर बैतेश्वरको परिचय गराएको हुन् भन्ने जनमानसमा पाउन सकिन्छ।
यस मन्दिर धेरै पुरानो र ऐतिहासिक मन्दिर हो भन्ने कुरा विक्रम सम्वत 1809 मा चढाएको एउटा त्रिशूलको अभिलेखबाट पत्ता लगाउन सकिन्छ। बैतेश्वर महादेव मन्दिर संरक्षण समिति सल्लाहकार संयोजक दिलराम गिरीका अनुसार रामेछाप बेतालीबाट काठमाडौँ जाने क्रममा बैतेश्वर मन्दिर हुँदै जाने सिपाहीले मन्दिरमा प्रवेश गरी आफ्नो दुःख पुकार गर्दा उहाँलाई सरकारले मेजर पद प्रदान गरेको जनविश्वास रहिआएको छ। तिनै कार्कीको सक्रियतामा श्री तीन महाराजबाट गुठीको व्यवस्थासहित ताम्रपत्र र शिलापत्र उपलब्ध गराई मन्दिर निर्माणको खर्चसहित खर्च पठाई रामेछाप बेताली निवासी मेजर कार्कीले यो मन्दिर तामाको छानो राखी बनाएको भन्ने जनविश्वास छ। रामेछाप बेतालीमा पनि मेजर कार्कीले नै बैतेश्वर महादेव मन्दिरको शाखा निर्माण गरेको पाइन्छ। हाल बैतेश्वर महादेव मन्दिर तामाको छानोयुक्त छ, तर यो 2072 सालपछि पुनर्निर्माण गरिएको हो। यहाँ विधिपूर्वक पूजापाठ गर्नाले मनोकांक्षा पूरा हुने विश्वास छ। यही मन्दिरको नामबाट नै बैतेश्वर गाउँपालिकाको नामाकरण समेत गरिएको छ। यहाँ तीज, बाला चतुर्दशी, शिवरात्रि लगायतका विशेष पर्वहरूमा मेला लाग्ने गर्दछ। यस मन्दिरको नाममा करिब 6 मुरी धानको बिउ, गुठी खेत, फुलबारी लगायतको व्यवस्था रहेको छ। यो जानकारी हामीले मन्दिर संरक्षण समितिका सल्लाहकार संयोजक दिलराम गिरीबाट लिएका हौं। उहाँलाई यस जानकारीको लागि विशेष धन्यवाद। यससँगै हामीले बैतेश्वर महादेव मन्दिरको पूजाआजा गरेर फर्किने तयारी गरिरहेका छौँ। हामी फर्किँदैछौँ। यहाँहरूले अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्छौँ। नमस्ते, बाई बाई।